चालु आर्थिक वर्षको भदौ मसान्तसम्ममा सरकारको बजेट खर्च 9.17% मात्रै भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको सुरुवाती दुई महिनामा चालुतर्फ 9.67%, पुँजीगततर्फ 1.56 र वित्तीय व्यवस्थापनतर्फ 15.89% बजेट खर्च भएको हो। यस वर्ष कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएकोमा भदौ मसान्तमा 1 खर्ब 80 अर्ब 17 करोड 4 लाख रुपियाँ खर्च भएको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड रुपियाँ विनियोजन भएकोमा हालसम्म 1 खर्ब 14 अर्ब 18 करोड 72 लाख रुपियाँ बराबर खर्च भएको छ। त्यस्तै पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपियाँ विनियोजन भएकोमा 6 अर्ब 35 करोड 33 लाख रुपियाँ खर्च भएको छ। वित्तीय व्यवस्थापन शीर्षकमा 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख रुपियाँ बराबरको वार्षिक विनियोजन भएकोमा भदौ मसान्तसम्ममा 59 अर्ब 62 करोड 99 लाख रुपियाँ खर्च भएको छ। यस अवधिमा सरकारले वार्षिक लक्ष्यको 10.43% राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको लागि कुल 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख रुपियाँ राजस्व उठाउने सरकारी लक्ष्य रहेकोमा हालसम्म 1 खर्ब 59 अर्ब 98 करोड 53 लाख रुपियाँ असुली भएको छ। कर राजस्वतर्फ 13 खर्ब 25 अर्ब 58 करोड 39 लाख रुपियाँ उठाउने वार्षिक लक्ष्य रहेकोमा 11.35% र गैर करतर्फ 1 खर्ब 54 अर्ब 41 करोड 61 लाख असुली गर्ने वार्षिक लक्ष्य रहेकोमा 4.62% राजस्व उठेको छ।